गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामबरण यादवले पवित्र पेसाको रूपमा चिनिने चिकित्सा पेसा ठगी धन्दाको रूपमा विकसित हुँदै गएको बताएका छन्। वीरगञ्जमा सञ्चालित दृष्टि आँखा अस्पताल तथा नाक कान घाँटी अस्पतालको नवनिर्मित भवन उद्घाटन एवं 11औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि डाक्टर यादवले चिकित्सा पेसालाई पवित्र पेसाको रूपमा लिएको भए पनि पछिल्लो समय यस पेशभित्र बेथिति प्रवेश गरेको बताए। अस्पतालको उद्घाटन गर्दै उनले वीरगञ्जको दृष्टि आँखा अस्पताल आँखा उपचारको क्षेत्रमा स्तरीय सेवा दिने अस्पतालका रूपमा देशभरि ख्याति कमाएको बताए। उनले वीरगञ्जको मात्रै नभई सिराहा, झापा लगायत नेपाल भारत सीमा क्षेत्रमा सञ्चालित विभिन्न आँखा अस्पताल तथा उपचार केन्द्रहरूले उत्तर भारतका बिहार, उत्तर प्रदेश र पश्चिम बंगाल लगायतका राज्यका लाखौंका संख्यामा बिरामीहरूको उपचार गर्दै आएको बताए। उनले नेपालमा आँखा उपचार दक्षिण एसियामै स्तरीय रहेको र गुणस्तरीय सेवा दिइराख्दा नेपालले आँखा उपचारबाट फाइदा लिन सकिरहेको जिकिर गरे।
त्यो जहाँ अहिले सिएमसी मेडिकल कलेज छ, त्यो हस्पिटल छ, त्यहाँ उसले सानो क्लिनिकबाट सुरु गरे र सानो क्लिनिकबाट सुरु गर्दै बिस्तारै त्यो थप्दै थप्दै तपाईँको के भन्छ अरू मान्छे पनि थप्दै गए, राम्रा मान्छेहरू। आज तपाईँको एसियाको एउटा वान अफ the चाहिँ बेस्ट इन्स्टिट्युसनमा आउँछ त्यो। त्यसले गरेर तपाईँहरूले डिभोटेड मान्छेहरू हुनुपर्छ। तपाईँको यो सबमा नै यो मानवीय सेवा हो, समाजको सेवा, मानव सेवा, यो डाक्टरी सेवा। त्यसैले आजको बालबच्चा आउँछ भन्छ कि मलाई मेडिकलमा आएर सिफारिस गर्नु, मेडिकल पढ्छु भने किन पढ्छु मेडिकल? त कोही भन्छ बाउले भन्छ, म परिवारले भन्छ, कोही भन्छ आफै कोही पढ्छु, के गर्छु पढेर त पैसा कमाउँछु भन्छ। त होइन अब तपाईँ छोडिदियो। एउटा के भन्छ, दोकान खोल, कपडाको दोकान खोल, त्यहाँ चाहिँ कपडा फार, त्यसमा बढी पैसा हुन्छ, कपडाको दोकान खोल तिमी, होइन? तिमी मजाक पनि गर्छु कि कपडा खपडिया बना न, त्यसमा बढी पैसा हुन्छ। र यो पेसा त यस्तो छ, यो धर्म हो, यो त पवित्र सेवा हो र मानव सेवा। तपाईँको जसले भित्रबाट उसलाई तपाईँको के भन्छ मनुष्यको सेवा गर्ने इच्छा छैन, त्यसले डाक्टरी लाइनमा आउनै हुँदैन भन्छ। आज डाक्टरी बिजनेस भइसकेको छ तपाईँहरूलाई थाहै छ। त्यसले गर्दा मैले आएर पुरै इन्स्टिट्युसन हेरेँ। 10-12 वर्षको तपाईँको जुन 10-11 वर्षको जुन यात्रा छ, त्यसमा तपाईँहरूले चाहिँ कि पर्याप्त काम गर्नुभएको छ, पर्याप्त मेहनत गरिरहनु भएको छ। यो टिमलाई म हृदयदेखि धन्यवाद दिन्छु र यसको तपाईँको उत्तरोत्तर प्रगति होस्, चाहे कि दिन दुना रात चौगुना प्रगति होस्। त्यसमा समाजहरू तपाईँको त्यो वीरगञ्जवासी, वीरगञ्जका तपाईँको के भन्छ कि बुद्धिजीवीहरू, व्यापारीहरू, नागरिक समाजका व्यक्तिहरू र बुझ्ने मानिस, चेतनशील नेपाली नागरिकहरूको कन्ट्रिब्युसन यसमा होस् र होस्टेमा हैसियत चाहिँ गर्दै अगाडि बढाउनु भनेर त्यही शुभकामनाका साथ।
क्रममा आँखा रोग विशेषज्ञद्वय डाक्टर राधाकृष्ण कोइराला र डाक्टर वीरसिंह थापालाई कदरपत्रसहित अस्पतालले सम्मान गरेको थियो। आँखा उपचारको क्षेत्रमा अनवरत र अतुलनीय योगदान दिएको भन्दै अस्पताल व्यवस्थापन पक्षले उनीहरूलाई सम्मान गरेको हो। अस्पताल सञ्चालक समितिका अध्यक्ष विश्वराज गौतमको सभापतित्व र बसन्त पौडेलको सहजीकरणमा सम्पन्न भएको कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर भाइराजा श्रेष्ठ, मेडिकल निर्देशक डाक्टर हरि शर्मा, नेपाल औषधि व्यवसायी महासंघ नेपालका अध्यक्ष प्रकाश खण्डेलवाल, नेपाल चिकित्सक संघ नारायणी शाखा वीरगञ्जका अध्यक्ष डाक्टर मनोज गुप्ता लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। 2071 मङ्सिर 3 गतेदेखि वीरगञ्जमा स्थापना भएको दृष्टि आँखा अस्पताल सुरुमा भाडाको घरमा एकजना चिकित्सक र 12 जना स्वास्थ्यकर्मीबाट शुभारम्भ भएको थियो। 2070 सालबाट दृष्टि आई केयर सिस्टमबाट झापाबाट वीरगञ्ज हुँदै काठमाडौँमा समेत दृष्टि आँखा अस्पताल सञ्चालनमा रहेको छ। देशभरिका दृष्टि आँखा अस्पतालले 13 लाख बिरामीलाई सेवा दिइसकेको छ भने 1 लाख भन्दा बढी सेवाग्राहीको शल्यक्रिया गरिसकेको जनाइएको छ। अस्पतालले देशभरिमा आगामी 5 वर्षमा वर्षेनी 5 लाख आँखा रोगी र 50,000 भन्दा बढी नाक कान घाँटीका रोगीलाई सेवा दिने लक्ष्य लिएको छ। कार्यक्रमको अन्त्यमा कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो।